आज हामी सन्तोष भाइको छोराहरूको भात खुलाइमा आएका छौँ। ल, ट्विन्स छोराहरू, सो क्युट। हामी भित्र जाँदैछौँ। हजुरहरू क्याटरिङ गर्दै हुनुहुन्छ भने गोर्खा दरबारलाई सम्झिनुहोला।
राजकुमारी गुरुङ।
राजकुमारी गुरुङ।
हजुर।
यति मिठो खाना कि ओहो, मुखै बसेन।
भाइ आइहाल्यो है।
प्रेजेन्टेसन पनि एकदम राम्रो।
सरी भाइ। हो।
अमूल्य समय थाँती राखेर आजको यो हाम्रो विशेष कार्यक्रममा भ्याइ नभ्याइ, कोही सबै नजिकबाट होला, कोही टाढाबाट पनि होला, र पनि हाम्रो यो कार्यक्रममा शोभा बढाइदिनु हुनको लागि विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट, विभिन्न स्थानबाट हजुरहरूले आफ्नो समयलाई सँगालेर यहाँ आइदिनु भयो। त्यसको लागि सर्वप्रथम त म हाम्रो सम्पूर्ण परिवारको तर्फबाट सधन्यवाद टक्र्याउन चाहन्छु। दुईटा युवा भनौँ, यहाँ हाम्रो अहोभाग्य जुम्ल्या सुपुत्रहरू युभान र युवानको आज अन्नप्राशन भनौँ नेपालीमा, र इङ्ग्लिसमा भनौँ भने विनिङ प्रोग्राम, खाजा खाद्यान्न खुवाउने एउटा कार्यक्रम रहेको छ। त्यसमा कतिजनाहरू पहिले नै यहाँ उपस्थित भइसक्नु भएको छ र कतिजना बिचरा आउँदै हुनुहुन्छ बाटोमा, सायद उहाँहरू अलिकति ट्राफिकमा पर्नुभयो होला, उहाँहरू आउँदै गर्नुहुन्छ। र हाम्रो समय एकदमै निश्चित समय बाबुहरूलाई चाहिँ शुभ आशीर्वाद दिनको लागि हजुरहरू सबैलाई घिन नगरिकन निवेदन गर्न चाहन्छु। र छोटो के भन्नु, मेरो श्रीमती, एक्ली श्रीमतीको दुईवटा भाइ र ती दुईवटा भाइमध्ये ज्येष्ठ सुपुत्र श्री सन्तोष स्याङ्बो र उहाँकी धर्मपत्नी दिपा स्याङ्बो थापा, जङ थापाको कोखबाट।
अहिले चाहिँ सबै B13 का दाजुभाइहरू उनीहरूका ट्विन्स छोराहरूलाई आशीर्वाद दिनको लागि आइरहेको छ।
आशीर्वाद दिने क्रम जारी नै छ। आमा, छ्यामा, माइजूहरू आफ्टर लङ टाइम भेटेको रमाइलो हुँदैछ। यहाँ भाइहरूले मिठो स्वरमा लाइभ गीत पनि गाउँदैछ। ट्विन्स छोराको बाबा आमाको भेटोट प्रस्तुति एकदम राम्रो।